Hello hello, welcome back to my new another vlog है साथीहरू। सो आज पनि फेरि यातायाततिर गइरहेँ। अब अस्ति मेरो फर्महरू बुझाउने काम कम्प्लिट भइसक्यो। अब आज साथीको चाहिँ होइन, उनको फर्म बुझाएर अनि मेरो पनि बायोमेट्रिक मैले पेन्डिङ नै छोडेको छु, किनभने दुइटाले सँगै गरेपछि सँगै हुन्छ नि त इक्जामहरू त्यो भनेर। सो अहिले चाहिँ अब म यहाँ गइरहेको छु, एक्लै छु। बिहानको टाइम बाटो अनि भ्यू हेर्नुहोस् यतातिर। अब अलि अगाडि गएपछि होइन, अनि फेरि सुशान्त दोस्त भेटिन्छन्, अनि फेरि त्यहाँदेखि दुईवटा खरिपाई जान्छौँ। त्यहाँदेखि फेरि सधैँ चाहिँ बस चढ्यो, फेरि कमल विनायक राधे राधे। त्यही त छ नि साथीहरू केही दिनलाई। अब आज गएपछि अब सायद फेरि भोलि पनि जानुपर्छ होला, भोलि लिखितको इक्जाम होइन। अनि भोलि फेरि त्यहाँबाट पास भयो भने फेरि ट्रायलको लागि, अनि ट्रायलमा पनि पास भइयो भने त हुन्थ्यो। अब यदि भइएन भने चाहिँ मेहनत खेर जान्छ, मेहनत र पैसा सबै बर्बाद हुन्छ है। सो गाइज हेर्दै गर्नुहोस् अगाडिको भ्लगहरू है, के के हुन्छ। म चाहिँ अहिले धेरै यता आइसकेको छु होइन। यहाँ चाहिँ अब हामी बिहान जान अहिले 6:43 भयो होइन। अब अस्ति अलि ढिला गएको थियौँ, योभन्दा पहिला त धेरै ढिला गएको थियौँ। आज चाहिँ अलिक चाँडो जान लाग्छौँ होइन, किनभने छिटो चाँडो सकाएर चाँडो आउनु पाइरहँ भनेर। अहिले चाहिँ म यता अब अस्तिको बाटो होइन, मैले म्याक्सिमम् टाइम यता आएपछि किन यतातिर आएपछि मैले भ्लग बनाइरहन्छु, किनभने चाहिँ यतातिर अलिक मान्छे कमी हुन्छ नि त, मान्छेहरू यति भ्याउँदैन, मान्छेहरू हुँदैन, त्यही भएर यतातिर घर नै घर हुन्छ। अनि घर नै घर भएको ठाउँनिर बोल्नै अप्ठ्यारो लाग्छ, त्यही भएर यतातिर आएर बनाउँछु होइन। अब केही अगाडि जाँदा बित्तिकै अब मेरो साथी भेटिहाल्छन् ठ्याक्कै, अनि त्यहाँबाट फेरि दुईजना भइहाल्छौँ हामीहरू, दुईजना मस्तसँग गफ हान्दै जान्छौँ। सो गाइज अब अहिले चाहिँ अब हामीहरू यहाँ आइसक्यौँ होइन, कहाँ राधे राधे आइसक्यौँ।
अब पऱ्यो नि।
अब कति दिन म तपाईँहरूले त्यो बिल्डिङ देखाउने देखाउँदिनँ, आज चाहिँ आफै देखिन्छ होला पनि है।
बिल्डिङ त अब त्यही राधे राधे भनेकै बिल्डिङ हो।
बिल्डिङ त त्यही त कति यस्तो गरेर देखाएको। ल राधे राधे अब आइसकेका छौँ होइन। अघि सिधै आज हामीहरू चाहिँ फेरि तेलकुरको बसमा सिधै डाइरेक्ट यहाँ आएको आज चाहिँ।
ठाउँ त अब बाटो त अब आचिन्दैन।
अनि आज पनि छ अलिकति कार्य।
आज फेरि लाएर गर्नुपर्ने छ भने
म तपाईँहरूलाई यो भएछ भने होइन, कसरी के के तपाईँको बिक्रीमा कसरी गर्ने यताउता म सबै को मान्छेलाई भेट्नुपर्छ, के गर्नुपर्छ, मतलब कुन मान्छे होइन कुन रुममा जाने के गर्ने, म त्यो तपाईँलाई पर्छ त्यहाँ होइन, कति नम्बर सोधा पर्छ, म सबै तपाईँहरूलाई पछि डिटेल एउटा भिडियो बनाइदिन्छु होइन।
मान्छे कसलाई हान्नुपर्छ, के गर्नुपर्छ सब कुन रुममा त्यही
म तपाईँहरूको लागि इजी होस् भनेर होइन, किनभने चाहिँ हामीहरूलाई चाहिँ पहिला त्यो थाहा थिएन, एक वर्ष हामीले त्यो टिकट बिताइदियौँ, केही थाहा नभएर थाहा भए हामी टिकट बनाएको अनि कोही बेला नपराएको थाहा नभएर अहिलेसम्म कि लाइसेन्स हातमा आइसक्थ्यो होला, के ट्रायलको आइसक्थ्यो होला अहिलेसम्म।
हाम्रो त्यो काम अनि है टिकट बनाउनु होला है कि नआएको भए नि अहिले सजिलो नजिक ठाउँमा छिर्दिन्थ्यो।
अनि त्यस्तो भइसक्यो होइन साथीहरू। अनि त्यही भएर म तपाईँहरूलाई चाहिँ अब फुल भिडियो चाहिँ पछि बनाउँछु। अब आज हामीहरू राति राति आइसक्यौँ। अघि अब हामी भेट चाहिँ अब त्यहाँबाट आउँदा भेट चाहिँ भइसकेको थियो, त्यो भ्लग बनाएको थिएन। अनि खैरपानीबाट त अब हामीले डाइरेक्ट यहाँको यतैको बसमा आयौँ आज, बिचमा नओर्लिएर।
त्यो नगरकोटको बसमा फेरि हाम्रो कुरो मिल्दैन नि त।
नगरकोटको बसमा अब अस्ति देखिहाल्नु त्यस्तो थियो भनेर, तर तेलकुरको बसमा त्यस्तो भएको छैन अहिलेसम्म चाहिँ होइन, त्यस्तो केही छैन। गाइज ओम नमः शिवाय भन्नु होला है सबैजनाले। हजुरहरूलाई मैले पनि मन्दिरको दर्शन गराइदिएँ होइन।
राम राम।
अब बाटो त अब तपाईँहरूलाई मैले सधैँ भनिरहेको छु, अनि त्यही पनि यदि रिमाइन्डर चाहिन्छ भने पछाडिबाट सिधा आएर होइन, रातबाट सिधा आएर अनि त्यहाँ अगाडि त्यो फुलको देख्नु भएको छ, त्योबाट लेफ्ट साइड हान्नु होला, अनि त्यहाँबाट ठिकै हुन्छ होइन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने न तर लगभग लगभग थाहा होला, कोही हामी जस्तै हुनुहुन्थ्यो भने पहिला आउँदाखेरि हामी चुम्केको थियो, त्यही भएर साथीहरू होइन। अनि अरू के थियो आज हाम्रो, अनि अब आज हाम्रो भएपछि आज बायोमेट्रिक हुन्छ दुई कोहीको, मैले नि अब बायोमेट्रिक गरेको थिएन। त्यही तपाईँले फर्म भर्नुभएछ भने होइन, तपाईँ रसिद नकाटेर केही दिन पछि चाहिँ आफूलाई टाइम मिलाएर चाहिँ बायोमेट्रिक गरेर आउनु सक्नुहुन्छ फेरि। त्यो भएछ भने तपाईँहरूले फेरि बायोमेट्रिक गरेर त्यो रसिद काट्यो भने चाहिँ ऊ हुन्छ भने तपाईँहरूलाई झ्याप्पै, अनि भोलिपल्ट नै तपाईँले ऊ दिन आउनुपर्ने हुन्छ, लिखित दिन आउनुपर्ने हुन्छ।
तर लिखित लाइन भन्नुपर्छ भने लिखित लाइन भन्नुपर्छ बुवाले भने 1-2 घन्टा 104 छ, अलिक चाँडो आयो भने पर्दैन भन्दै म होइन।
हो ल साथीहरू, भोलि हाम्रो लिखित हुन्छ होला सायद होइन। लिखितमा तपाईँहरूलाई
आज कल चाहिँ पुग्छ होला होइन, मेन कुरो भने।
लिखितको बारेमा पनि म तपाईँहरूलाई पछि भनिहाल्छु, लाइन बस्नुपर्छ पर्दैन भनेर।
राम राम राम। कति बज्यो आज?
आज हामी चाँडै आइसकेका छौँ, 8 बजे 3 मिनट भइरहेको छ, आइसकेको छौँ।
8 बजे छ होइन भनौँ न।
लगभग मान्छेहरू आज बाहिर त देखिरहेको छौँ, भित्रतिर हुनु होला। सो अब गएर भित्र हामी लाइनमा बस्छौँ अहिलेदेखि नै।
अनि लाइन दुईजना तिनजना चिनेपछि त अहिले कुरो मिलिगयो हाम्रो।
अनि पछि हाम्रो अहिले पछि एकछिन यहाँ 9 नम्बर रुममा आएर हुन्छ, तपाईँहरूको केही बिग्रेको छ भने मिलाउनलाई 9 नम्बर रुम होइन।
10:30सम्म भयो भने नि ठिक हुन्छ हामीलाई।
सो अब हेर्दै गर्नु के कति टाइम लाग्छ।
हामीलाई 10:30मा भयो भने ठिकै हुन्छ हामीलाई त।
म अब तपाईँ बाहिर निस्केर पनि भन्छु होइन। अहिले चाहिँ अब 8 बजेर 3 मिनट भयो। यो चाहिँ टाइम चाहिँ नोट गरेर राख्नु।
ऊ लाइन तयारी रहेछ आज चाहिँ हामी एलसिपमै उयो पारी उयो भयो
लगभग लाइन अहिले आउँदाखेरि पनि लगभग सानो लाइन रहेछ, धेरै धेरै छैन।
जे होस् तयारी भयो भने पुग्यो होइन। अझ तिनीहरू इक्जाम दिन
त्यहीँनिर लाइन रहेछ। त्यसो हुन्छ अहिले 11:03 भयो होइन, ठ्याक्कै 3 घन्टा भयो भने अघि हामी 8:03तिर आएको थियौँ होइन। हेर्नु त्यहाँ मान्छेहरू पुरै हुनुहुन्छ है अहिलेसम्म। अनि यहाँभित्र रसिदहरूको लागि यताउताको लागि यहाँनिर हुनुहुन्छ। ब्याकग्राउन्डमा नोइज खुब आइरह होला, त्यत्रो लाइन बस्नुपर्छ। तर आज अस्तिको भन्दा चाहिँ धेरै कम छ है लाइन चाहिँ।
अहिले हरायो भने त अनि
सो गाइज है, लामो पर्ती चाहिँ कति बजीतिर चाहिँ अरे हामीले बिहान 8 बजेदेखि होइन 11:30 भएछ होइन, बिहान हामी 8:03मा आएको थियौँ।
त्यही गर्छु भन्दैन अब के पत्ता। हाम्रो भाइ पनि भेट्यो, हाम्रो भाइ पनि भेट्यो आज फेरि फर्म भर्न आएको त
अनि त्यहीदेखि भाइ पनि भेटेन, उनले गर्दा आधा घन्टा चाँडो भयो नि, आधा घन्टाभन्दा बढी चाँडो भएको।
उसले गर्दा
आधा घन्टा चाहिँ उनी अगाडि बस्यो, हामी त अगाडि सिधै होइन त, उनको साइडमा आएर बस्यो नि त। आधा घन्टा जति उनले
उसले हाम्रो पालो कुर्ने रहेछ।
गर्दा आधा घन्टा उ भयो होइन, चाँडो भयो।
हामी सिधा भन्न मिलेन, उसले हामीसँग त कुरा भन्छ।
अनि हाम्रो साइडको कुरा थियो, उनको फेरि पछि मैले कुर्दै त्यही गरेर हामीलाई 1 घन्टा चाहिँ हाम्रो फास्ट भयो तिनजनाले गर्दाखेरि, तिनजना भएको कारणले। अनि अब अहिले चाहिँ सकाएर अब घरतिर जाँदैछौँ। अब आइसक्यो होइन हामीहरूको। अब भोलि लिखित छ, भोलि बिहान 7:30 बजे होइन लिखितमा आउनु छ। अनि त्यसपछि फेरि पर्सि ट्रायल, ब्याक टु ब्याक। अहिले चाहिँ अब हामीहरू यहाँ आइसक्यौँ अब बस कुर्ने ठाउँमा होइन।
यहाँनिर राम्रो छु, त्यसरी हेर्नु पर्छ ऊ झुन्डेर ऊ त्यहाँ बाहिर बस्ने साथी आयो भने भोलि
कहाँनिर ए बस कुर्ने ठाउँमा आइसक्यौँ होइन। पर्सि ट्रायल जुन चाहिँ हेर्नु सक्नुहुन्छ राधे राधेमा आइसकेको छ।
होला अब
हामीहरू भक्तपुर आइसक्यौँ कमल मेडाकमा। अब चाहिँ हामीहरू यहाँ मोमो खान जानला है। यही ठाउँमा चाहिँ भाइ चाहिँ हामी चाहिँ यही ठाउँ हो।
जाउँ भाइ यहाँ
यहाँ चाहिँ अब भेज नै पाइन्छ, त्यही भएर आउने गरेर चाहिँ आज चाहिँ फेरि म बफ नै खान्छु होइन, किनभने भाइ पनि छन्, त्यही भएर 2 प्लेट बफ मोमो एउटा भेज है। सो गाइस अहिले त मोमो आइसक्यो होइन। उता खाउ न खाउ, म तिम्रो खा
खाएको झन् खाएको खाइसक्यो।
ल खाउ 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 खाउ। अँ म देखाउँछु, म देखाउँछु, तिमी खाऊ, म देखाउँछु, खाउ खाऊ न, म देखाउँछु, किन लगायो, खाउ न। एकै बेला दुइटा खान लाग्थ्यो साथीहरू होइन, तँलाई देखेर हेरा हेरी भयो भने फेरि साथीहरू म उसले खाएको चाहिँ म देखाउँछु, देख्नु भएन। ल भाइ तिमी नि खाउ न त फेरि, तिम्रो भिडियो बनाउँछु भने तिम्रै भिडियो बनाउने, तिमी नखाने तिम्रो भिडियो रोक्दैन भनेर। सो गाइस अब अहिले चाहिँ हामीहरू मोमो खानला होइन। यहाँ झरेर सरी लेफ्ट ह्यान्ड पऱ्यो, ए राइट ह्यान्ड कता आउँछ थाहा छैन है मलाई चाहिँ, देखेको छैन कि देखेको थिएन, राम्रो ठिक छ नि त। ल ल उनले चाहिँ खानला होइन, सबैले खानला।
म
अब हामी सधैँ आउने ठाउँ है यो चाहिँ हाम्रो। सो गाइस अहिले चाहिँ हामी मोमो खाएर त बाहिर आइसक्यौँ, तर्क्यो भने यहाँ चाहिँ बनाउँदै हुनुहुँदैछ। बाटो चाहिँ यस्तो रहेछ है, ए यस्तो छ।
यस्तै त्यस्तै बसिरहेको छ फेरि
अहिले हामी चाहिँ यस्तो बाटो हिँडिरहेको छौँ। अब अगाडि बसमा हुन्छ कि अटोमा हुन्छ जाने त्यो चाहिँ स्योर भएन।
छ,
तिमी गलत ठाउँबाट आयो नि त, यहाँबाट निस्किनु पर्ने हामीहरू, त्यहाँबाट निस्क्यो यहाँ त त्यस्तो बन्द छ बस त।
बसै छैन।
तेलकोटको एउटा मात्र रहेछ त। अब अगाडि गएर थाहा हुन्छ है हामीहरू चाहिँ अब बसमा जाने कि अटोमा जाने भनेर होइन। मेबी हामीहरू अटोमै जान्छौँ होला सायद, अटो भेट्यो भने हेरौँ के हुन्छ। तपाईँहरू हेर्दै गर्नुहोस् हामीहरूसँग। को भाइ चाहिँ अनि अघि भेटेको होइन उतै गएर अब भाइ र हामीहरू चाहिँ छुट्टिन्छौँ अलि अगाडिबाट। गाउँ चाहिँ अलिक छुट्टै छुट्टै हो कि हामीहरूको, त्यही भएर हामीहरू चाहिँ अब यतातिर हिँडिरहेको छौँ। भाइले चाहिँ अब ब्याग भुलेछन् होइन, खाएकै ठाउँमा त्यहाँ ब्याग भुलेर आइसकेका छन्।
भाइ त के गर्नु भने बुढी बिर्सेर जस्तो लागिसक्यो मलाई।
अनि फेरि अब फर्केको के छैन। टाइम त कति बजी जान्छ तिमीहरूको यहाँबाट बस? भाइ तिमीहरूको बस त छुट्दैन नि, 1 बजीतिर कति बजीतिर जान्छ भनेर सुन्थेँ एउटा बस चाहिँ।
खोइ अब फिक्स छैन, मलाई थाहा नै छैन टाइम। 1:30 बजी उताबाट आउँछु जस्तो लाग्थ्यो।
ए ल ल भ्याउँछ भ्याउँछ,
भाइको आज हुँदैन जान्छ, भोलि हुन्छ, हुँदैन जान्छु भाइ।
नत्र आज त्यो गयो भए त लाइसेन्सको त्यो अहिले उ भएर त्यसमै थियो त यार।
ए भाइ
अनि भोलि जाँदाखेरि बुझाउनु पर्छ चिज, भोलि रसिद काटेको चिज नै यहाँ थियो भने
मेनको अर्को तनाव त मेन तनाव त अब त्यो सानोतिनो मात्र त्यो गर्नु हामी मेन त
छैन छैन, लिखित त भएन त, त्यहाँ लेख्दिनँ, लेफ्ट ह्यान्डले लेख्छु म त, उस्तै परेको त।
बोल्नु लाउने लेख्नु पऱ्यो भने
सो गाइस अहिले चाहिँ अब हामीहरू यो बाटो हिँड्दैछौँ। भाइले लियो होइन ब्याग, अहिले हाम्रो चाहिँ ब्याग लिइसक्यौँ है। अब अघिसम्म चाहिँ भाइले कन्टेन्ट त्यहाँ ब्याग के थम्नेलमा यही राख्यो त, ब्याग नै हरायो त, अब के ब्याग भेटिएला भन्ने, अब के ब्याग भेटिएला भनेर थम्नेलमा यदि त्यस्तो राखेको रहेछ भनेपछि त्यहाँनिर यति थियो है। तपाईँहरू त्यसको लागि हेर्नुभएको थियो भने यहीँसम्म नै हो।
कहीँ जानु मैले ब्यागै लिने गरेको छैन कि, त्यही भएर याद नभएको।
म त फेरि खालि हातै नि, ल मेरो त ब्याग थियो कि जस्तो लाग्छ नि।
म त झन् भाइ मलाई नि थोरै जस्तो चाहिँ लाग्छ खरबेटतिर चाहिँ पुल हाउस गयो भने चाहिँ त्यस्तो लाग्छ।
अहिले त हामीहरू तलबाट हिँडिरहेको छौँ है। अहिले चाहिँ अब त्यहाँ अगाडि अब अटो रहेनछ, अनि कुर्नु पर्ने थियो। त्योभन्दा अब हामीहरू चाहिँ अब तेलकोटको बसमा जान लागिरहेको छ नि। आज चाहिँ नगरकोटको बसमा गएर भाइ आज तेलकोटको बसमा जाँदैछौँ। त्यसमा चाहिँ त्यस्तो नहोला, भए पनि के छ र, भए पनि के छ र, हामी त गाउँकै मान्छे चिन्जान्छ फेरि हाम्रो त गाडी छ साथीहरू।
आउँछ छ जस्तो छ होइन, हामी बस्छ।
ल आउँछ अब गएर मजाले सिकाउँ। यस्तो गाइस अहिले चाहिँ अब कार्य हामीहरू लगभग बाटो आयौँ तेलकोट पुग्न टाइम त लाग्छ। ल ल ल ल, अगाडि दाइहरू हुनुहुँदैछ, ट्राफिक दाइहरू हुनुहुन्छ। यो तल्लोबाट चाहिँ मोहनपोखरी जाने बाटो है, यो माथिबाट चाहिँ पुलमा जाने बाटो चाहिँ हामीहरू गइरह होइन तेलकोटबाट। अहिले तपाईँहरू गइरहेको छ, करिब क्रस भएर अगाडि नै आइसक्यौँ।
यो चाहिँ अलिक अप्ठ्यारो ठाउँ बस्यो क्या, टर्निङमा भन्नुपर्ने होइन, देख्छ नि भाइ।
केही छैन तर अलिकति
भाइ केटाहरू अस्ति भाइ भन्थ्यो तिनजना आइथ्यो अरे।
भइहाल्छ नि, यही हाल्छ अब गएर त यो साथीहरू खुब देख्नु माथि पुल तर राम्रो देखियो होइन, हल्लिएर तनाव त्यो माथि पुल अघि देखिरहेको छ होइन, त्यो चाहिँ पुल होइन, हामीले आँखाले त मजाले क्लियरै देखिरहेको छ।
मान्छे
बाटो हेर्नु भने जस्तो पुलमा त होइन, दिउँसोतिर गयो, दिउँसोतिर पनि त्यस्तो घाममा समेत मान्छेहरू हुन्छ क्या।
ए शनिबार त ठिक छ।
पहिला त यस्तो हुन्थ्यो नि, बेलुकी बेलुकीतिर मान्छे हुन्थ्यो, दिउँसो खाली हुन्थ्यो, बेलुकी बेलुकीतिर मान्छे हुन्थ्यो। अहिले चाहिँ त्यस्तो जत्तिखेरकै मान्छे फोटो खिचौँ भने ठाउँ बिचमा छैन भने आजकल त।
आमा छोरीले चाहिँ फेरि के भन्छ हामी आज पनि पसल
सो गाइज अहिले चाहिँ अब तेलकोट पुग्यो है। आज नगरी हुन्छ पसल पनि कति जानु गइरहेछ, आएको बेला सोधी जान्छ है पसल त्यहाँ चाहिँ। आज केही छैन ल्याउनु पर्ने, सोधे आज पसल अहिले चाहिँ पुग्यो है साथीहरू। 1 बजेर 11 मिनट भयो होइन।
यस्तो बोटसोट लगाएर अहिले त पुरै रमाइलो गरेर आएको
तिमीलाई थाहा थिएन पहिले तुक्का थियो? ओ त्यो चाहिँ उता हान्ने जाने ठाउँ है, त्यो पञ्चमहालक्ष्मी जाने ठाउँ, साँखो जाने बाटो चाहिँ त्यो।
ठाउँ चाहिँ केही गतिलो छैन, त्यही पनि
अनि यो चाहिँ हाम्रो ठाउँ जाने बाटो है, मेरो घर जाने। अहिले चाहिँ
हिँड्ने कस्तो अल्छी लाग्यो, गाडीमा बसेर आयो होइन, दिउँसोको होइन, त्यही भएर क्या।
1 बजेर 11 मिनट भयो। बिहान 8 बजी गएको थियौँ घरबाट चाहिँ, 7:30 7 बजी निस्केको थिएँ, 7 बजी निस्केको थिएँ।
तर आजको काम भयो होइन, मतलब आज चाहिँ पुरै सेटिस्फ्याक्सन छ क्या, आज गएकोमा चाहिँ सेटिस्फ्याक्सन छ।
आज चाहिँ मस्तसँग केही छैन, नो रिग्रेट। ल भोलि हेरौँ अब भोलि के हुन्छ होइन।
आज पुरै
भोलि चाहिँ अब इक्जाम छ है लिखितको, अब त्यसबाट अब
अब भोलि पूजापाठ गरेर जानुपर्ने हुन्छ साथीभाइहरू होइन।
पास भएर म तपाईँलाई सुनाउँछु। पास भएछ भने ट्रायलसम्म लान्छु, अब तपाईँलाई फाइनल त्यहीँसम्म जानुपर्ने, फाइनलसम्म त भिडौँ भन्ने छ, सेमी फाइनलबाट के निस्किनु।
त्यहाँ पास भयो भने त अनि यही पालि 100% निक्लिन्छ, किनकि तिनचोटिसम्म हुन्छ होइन।
ट्रायल त तिनचोटिसम्म हुन्छ, तिनचोटिसम्म मजाले निकालिन्छ।
एकचोटि ननिक्लिने एक्सपिरियन्स भइहाल्छ, अनि दोस्रोचोटि त पर्फेक्ट भइहालिन्छ फेरि।
अनि पछि त्यो निक्ल्यो भने त फेरि अनि
250 रुपियाँ जाने हो फेरि, धेरै पनि जाँदैन एक ट्रायल फेरि त।
बेसी फेल हुँदा फर्मबाट
250 मात्रै फेरि पर्दैन अहिले त।
हो। ए धेरै जाने त्यसो ठिक छ।
म तिनचोटिकोमा चाहिँ क्या एकचोटि गर्ने, अनि साथी पछि फेरि 20-25 दिने अनि गर्ने हो क्या जस्तो लाग्छ।
ए ए ल ल
अब के हो मलाई नाम ज्ञान त छैन, त्यही पनि भनिदिन्छु म।
केही छैन, पछि गरौँला। लिखिसिखी दिनु पर्दैन र केही गर्नु पर्दैन, त्यही सिधै गयो ट्रायलको लागि गर्नु त हो नि।
चिल क्या चिल चिल
अनि अस्ति चाहिँ बसको यहाँ भाडाको लोचा परेको थियो, तर तेलकोटको बसले चाहिँ त्यस्तो केही गरेन होइन, मजाले आयो, मजाले 25-25 रुपियाँ लग्यो।
25 रुपियाँ चिल हाल्यो फेरि।
अस्ति जस्तो 100 रुपियाँ मागेन। ल अगाडि त हनुमानजी हुनुहुँदैछ त, केही चाहिँ होइन। अब चाहिँ यहाँबाट गइरहेछौँ, अगाडि जाँदैछौँ। अब आजको भ्लग के कति बन्यो त्यो थाहा छैन है। आज चाहिँ त्यस्तो केही भएन साथीहरू, आज चाहिँ मजाले गयो दिन होइन, सर्लक्क केही नभएर राम्रो तरिकाले गइरहेको छ अहिलेसम्मलाई।
राम्रो भाइ पनि भेट्यो एउटा होइन।
भाइ भेट्यो, उनले गर्दाखेरि र मैले गर्दाखेरि ट्याक्कै एउटा म अनि यताको लाइन बसेँ, त्यस्तो गरेर चाहिँ 1 घन्टा जतिको चाहिँ फास्ट भयो, 1 घन्टा जति चाहिँ फास्ट भयो।
अझ त्यो एउटा मिस्टेक गर्नु न त अझ जानु हुन्छ ठिक छ।
चाँडो हुन्थ्यो, नत्र केही छैन। हामीहरूले 1 घन्टा जति हाम्रो चाहिँ चाँडो भयो। अनि म चाहिँ तपाईँहरूलाई अब के कस्तो हुन्छ प्र्याक्टिकल लाइफ गर्छु म, त्यो नियम सिएम भन्दा नि प्र्याक्टिकलमा के के हुन्छ त्यहाँ चाहिँ राति राति गयो स्पेसली। अब अरू त यस्तो हुन्छ थाहा छैन, राति रातिमा चाहिँ अब धेरै थाहा भयो। अनि त्यसको लागि चाहिँ म हामी सबै कम्प्लिट भयो भने तपाईँहरूलाई एउटा डेडिकेटेड भिडियो बनाएर अपलोड गरिदिउँला। सो गाइज अब आजलाई यति नै थियो। फेरि अब भोलि ट्रायल दिन जान्छ, अनि भोलिको भ्लग फेरि पनि हाल्छ साथीहरू, डेली भ्लग अहिले त
अनि पास भयो भने अनि त्यही पनि मामाको नाम राखिदिएर मामाले पोसाइदिन्छन् नि, उसको नाम राखेर ड्राइभिङ सेन्टरको, मेरो ड्राइभिङ सेन्टरबाट दुईजना पास।
पास भयो त्यो अर्को भ्लग। ल त्यो गर्नुपर्छ। सो गाइज आजलाई यति नै थियो।
उता उता
अब भोलि त ट्रायलमा ड्राइभिङ सेन्टर पनि जानु छ, अनि त्यसको पनि भ्लग बनाइहाल्छु। अब दुईवटा छुट्टै बनाउँछु, अनि दुईवटा हाम्रो मामाकोमा जानुला होइन।
मामालाई पनि फाइदा त फाइदा छ नि त्यो एउटा होइन, पास भयो भने
अनि मामा भन्दाखेरि फेरि जिस्केर पुलिस भने जस्तो मान्नुला, त्यस्तो होइन है। नाता नै मामा पर्ने ठाउँको ड्राइभिङ सेन्टर छ, त्यहाँ चाहिँ जानु लागेको होइन सिक्न।
मामा फेरि डेन्जर हुनुहुन्छ फेरि।
मामा उनको, उनको मामा, मेरो मामा, सबैको मामा। गाइज आजलाई यति नै, अब फेरि बाँकी भोलि भेटौँला। लाई चाहिँ टाटा, बाई बाई बाई।